नमस्कार, आज हामी एक सफल उद्यमीको कथा लिएर उपस्थित भएका छौँ। सानै लगानी र आत्मविश्वासले पनि सफल व्यवसायी अर्थात् उद्यमी बन्न सकिन्छ भन्ने एउटा उदाहरण भएका छन् चितवन स्थित सौराहामा रहेको चन्दन चटपटका सञ्चालक चन्दन। भारतको बिहारमा जन्मेका चन्दन 22 वर्षको कलिलो उमेरमै घरको ऋण र गरिबीले उनलाई सताउन थाल्यो। मात्र कक्षा 9 सम्म पढेका चन्दन आफ्नो ठुलो बुबाको साथ चितवनको टाढीमा कलिलो 22 वर्षको उमेरमा नै आएको बताउँछन्। घरको ऋण र गरिबीले केही साना अवसर पाए केही गर्छु भन्ने आत्मविश्वास र हुटहुटीले भरिएका चन्दन अन्ततः सानो लगानीमा चटपट व्यवसाय गर्न थालेको बताउनुहुन्छ। उहाँको चटपटको सुरुवात टाउकोमा टोकरी राखेर बेच्न सुरु गरिएको र बिस्तारै साइकल ठेला हुँदै अहिले ठुलो सटर लिएर चटपट व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। चन्दन चटपट यो समय निकै भाइरल समेत भएको छ। देशका कुना काप्चाबाट चन्दन चटपटमा चटपटको स्वाद लिन आउने ग्राहकको संख्या दिनदिनै बढ्दो क्रममा छ। उनले सुरुवातको चटपट व्यवसायमा दिनमा 300बाट सुरु भएको व्यवसाय अहिले खर्च कटाएर दैनिक बचत 15 देखि 20 हजार गर्ने गरेको उहाँले बताउनु भएको छ। राम्रो सिजनमा 30 हजारसम्म पनि व्यापार व्यवसाय हुने गरेको उहाँले बताउनु भएको हो। यो अवस्थासम्म आउन उनले के कस्तो सङ्घर्ष गरे त? अब सुनौ सफल उद्यमी बन्नको लागि उनले गरेका सङ्घर्षको कथा जस्ताको तस्तै चन्दनबाट।
सबैजनालाई हाम्रो तर्फबाट नमस्ते। म आज सानो व्यापारी हुँदा म यहाँसम्म आइपुग्नको लागि सबैजनालाई नमस्कार गरिरहेको छु। म यहाँ चितवनमा आउँदा रौतहटको गढबाट आएको छु। म यहाँ पहिला साइकलमादेखि व्यापार गरेको छु। साइकलमा आउँदा दुःख गरेर यहाँसम्म पुगेको मान्छे हो। मैले साइकलमा कसरी बेच्यो, थोरै लगानीमा क्या 200-300 आउँदा मैले घरमा ऋण थियो इन्डियामा, तर यहाँ आएर चटपट बेच्यो। चटपट बेच्दा अलिअलि इन्ट्रेस्ट आइरहेको थियो कि त्यसबाट 200-300 त्यस्तो गर्दै गर्दै मेरो पैसा सेभ भइरहेको थियो। अनि गर्दा गर्दा साइकलमा डुल्दा डुल्दा सौराहा कहिले कहाँ जहाँ जहाँ मन लाग्यो यहीँ चितवनमै घुम्दै बेचिरहेको थिएँ म। अनि त्यसपछि बिस्तारै व्यापार बढ्दै गएपछि मैले थोरै थोरै सामान बढ्नै लाग्यो। अनि त्यसपछि ठेला लियो। ठेला लिएपछि म सौराहामा डुल्दै व्यापार गर्ने लाग्यो। सौराहामा बेच्दै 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 अनि सबैभन्दा पहिला म पहिचान गरेँ क्या मान्छेलाई कस्तो कस्तो छ। अनि ठाउँ ठाउँमा हिँड्दैपछि सबैजनालाई पहिचान भयो। अनि पहिचान गर्दा गर्दा मैले चटपट बेच्दा बेच्दा सबैजनालाई बिस्तारै इन्ट्रेस्ट लिँदै खिलाउँदै गएँ क्या। अनि त्यसपछि आउँदा आउँदा आफ्नो व्यापार बढ्दै गयो। बढ्दा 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 डुल्दै डुल्दै सबै ठाउँमा अब बिस्तारै अब 2000, 2000देखि 3000 यस्तो गर्दा गर्दा मैले व्यापार बढाएर गएँ। अनि बढाउँदा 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 के भयो, अब लास्टमा मैले अब एउटा ठाउँ चाहिन्छ। अनि ठाउँ नपाए पनि फेरि हाम्रो होटल पिकअप साउजीको अगाडि मैले बिस्तारै बेच्दै जानु लागेको थिएँ वहीँनिर। अनि त्यसपछि बेच्दा बेच्दा इन्कम राम्रो थियो। मैले दिनको 5-6 हजार बेचे पनि 2-3 हजार रुपियाँ सेभ भइरहेको थियो क्या सामानमा। त्यो व्यापारलाई मैले सानो मानेन क्या, त्यो जुन व्यापार थियो न सहनशील गरेर त्यसैलाई म एकदम चटपटे बेचेर म अगाडि बढ्ने एउटा सोचे बनाएँ क्या। यो पानीपुरी चटपट म यहीँ बेच्ने हो। अनि बेच्दा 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 यहीँ बेच्ने। अनि त्यसपछि के भएछ, हाम्रो एउटा नेपाल फुड आयो, त सबैजनाले चिन्नुभयो होला सिद्धार्थ घिमिरेको। त्यसपछि मैले भाइरल भएँ क्या। अनि भाइरल भएपछि अब त्यो पसललाई मैले कसरी अगाडि भयो। अनि त्यसले फेरि हाम्रो सौराहामा एउटा सेटर लियो। सेटर लिएपछि बिस्तारै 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 आफ्नो दिमागले गर्दै गयो क्या। अनि त्यसपछि मान्छेले कोही कोही झगडा गर्ने पनि आउँछ नि कहिले खाए बेलामा, अब सराह छ रक्सी कारण त्यो पनि मैले सहनशील गरेर कि त्यहीँ बसेँ क्या। त्यो बस्दा बस्दा त्यहीँ सहनशील गरेँ क्या। सबैभन्दा के छ व्यापारमा,
त्यही ठिक थियो नि।
व्यापारमा सबैभन्दा ठुलो कुरा चाहिँ सहनशील हुनुपर्छ। कस्टमरको अगाडि जसरी कसैले रिसमा पनि आउँछ, कसैले अब जे पनि रिसमा आउँछ, तर हामीले सहनशील गरेर कसरी उहाँसँग मैले व्यापार गर्ने हो कि नेक्स्ट टाइम फेरि आउने हो कि, त्यो सहनशील गर्दा मैले व्यापार गरेँ। अनि कस्टमरहरू त्यो रिस गर्ने वाले मान्छे पनि नेक्स्ट टाइम आउने क्या, रिस नगर्ने क्या। अनि त्यसपछि मैले व्यापार बिस्तारै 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 यस्तो गर्दै गएँ। अनि त्यसपछि अहिले त तपाईँहरूले हेर्नुभयो होला सौरा जाँदा यस्तो राम्रो मैले व्यापार गरेको छु। अनि मैले मेरो सोच छ कि चितवनैमा बसेर एकदम राम्रै काम गर्नु क्या, अझै यसलाई अगाडि बढाउने सोच बनाएको छु मैले। अनि हेर्नुहोस्, मैले सानो व्यापारी छु, सानो व्यापारी हुने एउटा कर्तव्य छ के, त्यो व्यापारलाई कहिले पनि हामीले त्यो सानो व्यापारी मान्दैन के, किनकि अब चटपटेमा बेच्ने मान्छे, किनकि अब मान्नु न मेरो सोच के छ, गरिबी भएर पनि यसैले मैले ठुलो बनाउने होइन, तर गरिबीमा के हुन्छ, आफ्नो आफ्नो कर्तव्य हुन्छ होइन। त पैसा नभए पनि भए पनि के हुने, अनि सानो व्यापारीमा के हुन्छ, 200ले 300 300ले गर्दा, किनकि सबैजनासँग पैसा हुँदैन के, कोही धनी मान्छे हुन्छ, कोही ठुलो हुन्छ, यस्तो के आफ्नो। तर त्यो पैसालाई के गर्ने, पैसा नभए पनि त्यो दिमाग लगाउनै पर्छ क्या, 1 रुपियाँलाई कसरी 2 रुपियाँ बनाउने हो, त्यस्तै गरेर मैले यहाँसम्म पुगेको छु। त्यो सबैजनासँग पैसा छैन। अब कोही कोहीले भन्छ म अस्ट्रेलिया जाउँ, तर मसँग पैसा हुनै परेन अस्ट्रेलिया जानुको लागि। मेरो सोच छ कि यहीँ बसेर के यहीँ गर्ने हो के, त्यत्रो पैसा त यहीँ कमाइसक्छ मान्छेले, किन बाहिर जाने पर्यो। अहिले मैले चेलीबेटीहरूलाई सिकाइराखेको छु यहाँ आफ्नो पसलमै लाएर, तिमीहरू बाहिर नजाऊ, बाहिर गएर दुःख पाउँछ। त्यो हाम्रो साथीहरूले हेर्नुभएको छ, केटीहरू लाएर कतिजनालाई सिकाइराखेको छु। अनि ठाउँ ठाउँमा यो आफन्त नेपाल हुन्छ, यो चेलीबेटीहरूलाई ल्याएर अनि सबैलाई ठाउँ ठाउँमा जसरी धरान भयो, बुटवल भयो, सबै ठाउँ ठाउँमा गएर मैले अलिअलि हेल्प गरेर पनि पैसा नदिएर पनि उहाँको संस्थाले दिएर पनि व्यापार गराइराखेको छ कि यो चटपटे बेचेर के। त्यो एउटा के सबैलाई सोच हुन्छ नि, अनि सबैजनाले सक्सेस भएछ। फेरि अहिले पनि त्यही बहिनीहरूलाई ल्याएर काम गराउने मेरो सोच छ, सबैजना यही गर्नु अब के गर्ने, मेरो यही सोच छ। अब गल्ती भएको माफी माग्छु, यति हो मेरो अब सोच।
धन्यवाद चन्दनजी, तपाईँको जुन प्रेजेन्टेसन धेरै राम्रो लाग्यो। अनि सुरुवातदेखि अहिलेसम्म चाहिँ तपाईँको व्यापार सुरुवात स्टार्ट गर्दा कति थियो र अहिले सबभन्दा बढी भएको चाहिँ कति छ चटपटको?
हजुर। अहिलेसम्म त मैले व्यापार दिनको 15,000 20,000 गरिराखेको छु अफ सिजन भएपछि। सिजनमा त अझ 30,000 35,000 व्यापार गरिरहेको छु। सुरुमा 300 बेच्ने मान्छे हो म।
सुरुमा 300।
हजुर
उपस्थित सम्पूर्णमा नमस्कार। म जेसी आकृति बराल, नारायणघाट लेडी जेसीबाट। म चाहिँ चन्दनजीलाई के क्वेसन गर्न चाहने भए, म स्वास्थ्य क्षेत्रको मान्छे, जङ्क फुड बाहिरको खाना हुँदैन भनेर मैले जनचेतना फैलाउँदै हिँडिरहेको मान्छे, तपाईँ र म त एन्टी भयौँ होइन भन्नलाई, त्यही पनि तपाईँलाई सोध्न मन लाग्यो।
हजुर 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 हजुर।
तपाईँले चटपट गर्नुभयो, व्यापार गर्नु, तपाईँको बिजनेस फस्टाएको छ, तर अहिले यो गर्मीको मौसम छ नि त, रोग कीटाणु कति आउँछ आउँछ, तपाईँले त्यसलाई थाते राखेर मेरो ग्राहकलाई चाहिँ मैले स्वास्थ्य गराउनु, मेरो खाएपछि घर घर टोयलेट खराब, पेट खराब नहोस्, टोयलेट डायरिया नलाओस् भन्नको लागि तपाईँले के सोच्नु भएको छ ल भन्नुहोस्।
अहिले गर्मीमा के छ हेर्नुहोस्, अहिले अफ सिजन छ, सामान थोरै लिएर जाने, कति सेल छ त्यही हिसाबले, किनकि मलाई कम्फर्टेबल भइसकेको छ कि 17 वर्षदेखि चटपटे बेचिराखेको छु। सिजनमा कति हाल्ने, अफ सिजनमा कति हाल्ने त्यो त मलाई थाहा छ नि। अब अहिले अफ सिजन छ, अब सिजनमा 20 किलो आलु लाग्छ, अहिले 10 किलो हाल्ने हो। त्यसले मान्छेलाई अब हाइजेनिक, आज तपाईँले चटपट मेरो खाने जानुभयो अनि भोलि छ त्यस्तो नराम्रो भएपछि तपाईँले 100 जनालाई भन्छ ए यो चटपट खाएर त्यस्तो भयो, तर त्यस्तो गर्ने होइन, त्यो पैसा ठुलो कुरा छैन।
धन्यवाद।
ल
हेलो चन्दनजी, धेरै धन्यवाद, तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। म युवा उद्यमी भुवन कँडेल, मेरो घर भरतपुर। मैले एउटा एकदम सोध्न खोजेको विषय चाहिँ हजुरलाई यो कोभिडको बेलामा तपाईँले कसरी कोप अप गर्नुभयो?
ल
किनभने तपाईँको त्यहाँभन्दा अगाडि व्यापार राम्रो थियो, कोभिडको बेलामा त सम्पूर्ण बन्दग्रस्त स्थिति थियो, त्यो बेलामा आफूलाई कसरी सर्भाइभ गर्नुभयो र एउटा पोजिटिभ भाइब्स ल्याएर कसरी अगाडि बढ्नुभयो, यो हामी सबै युवाहरूमा एउटा प्रेरणा हुनसक्छ, त्यो पनि एउटा सेयर गरिदिनु होला। धन्यवाद।
ल, यो कोभिडको बेलामा भन्छु मैले, कोभिडभन्दा अगाडि के भएछ, मैले घर बनाएको थिएँ इन्डियामा 14-15वटा सेटर।
मसँग ऋण भएको थियो 7-8 लाख रुपियाँ, तर मैले इन्डियामा गएर पनि के गरेँ, त्यो त्यहाँ पनि बसेको छैन, त्यो बाइक लिएर त्यो जसरी बेसार हुन्छ, धनियाँ हुन्छ, सबै लाएर घरबाट होलसेल काम गरेर, किनकि ऋण थियो मसँग। अब सधैँ पैसा कमाउने बानी भइसकेको थियो, अनि ऋण त्यो त्यहाँबाट पनि त्यहाँ पनि ऋण सकायो होइन। अनि फेरि लकडाउन खुल्यो, लकडाउन गरेपछि म यहाँ आयो। यहाँ आएपछि एक महिनासम्म त अब बिस्तारै व्यापार भयो, स्लो भयो व्यापार। अनि त्यसपछि फेरि हाम्रो सिसन बानियाहरू नेपाल फुडीहरूलाई एकचोटि अब बोलाउनै पर्यो, अब फेरि त व्यापार बनाउनै पर्यो, अनि उहाँलाई बोलायो। अनि आउनुभयो, आएपछि फेरि त्यो रेसियो लिइसक्यो।